यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता प्रमुख सचेतक संसदमा महेश बर्तौला हुनुहुन्छ। महेश बर्तौलाजी,
हजुर नमस्कार सर, नमस्कार।
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ।
अब बजेटको कुरा गर्न चाहन्छु। देशको नीति र कार्यक्रम त आयो, तपाईँहरूले जस्ताको तस्तै पारित गराउनु भयो, कुनै पनि संशोधन गर्न तपाईँहरू तयार हुनु भएन, संशोधन प्रस्ताव पनि अल्पत्र पर्यो, प्रधानमन्त्रीले पनि भन्नुभयो होइन, अब कार्यक्रम त पारित भइसक्यो, यसबारेमा धेरै चर्चा नगरौँ। आगामी बजेट कस्तो आउँछ र बजेटले जनताका पीडाहरूलाई सम्बोधन गर्न सक्छ सक्दैन, निराशाहरूलाई सम्बोधन गर्न सक्छ सक्दैन?
पहिलो कुरा त सरकारले प्रस्तुत गरेको एउटा कार्यक्रम त्यो हामीले हाउसबाट पारित गरिसकेका छौँ। बजेटका प्राथमिकता र सिद्धान्त प्रस्तुत भएको छ, हामी छलफल गरिरहेका छौँ। यसरी अहिले यसो हेर्दा नीति सरकारले प्रस्तुत गरेको नीति कार्यक्रम र त्यो पारित गरेको नीति कार्यक्रमको जगमा आएको बजेटका प्राथमिकता र सिद्धान्त, यसलाई हेर्दा सरकारले मुख्यतया अहिलेको अर्थतन्त्रका विद्यमान निराशाहरूलाई, शिथिलताहरूलाई अन्त्य गर्ने, त्यसलाई चिर्ने र विश्वासिलो एउटा व्यावसायिक वातावरण निर्माण गर्ने, आर्थिक गतिविधिहरूलाई चलायमान बनाउने, त्यसको माध्यमबाट आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गर्ने र मुलुकमा पर्याप्त खालको एउटा रोजगारी, मर्यादित रोजगारीको व्यवस्था गर्ने, त्यो परिस्थितिलाई अर्थतन्त्रको सुदृढीकरणलाई विशेष प्राथमिकता, रोजगारी प्रवर्धनलाई विशेष प्राथमिकता, शिक्षा, स्वास्थ्य, कृषि, यसलाई फोकस्ड नीतिका आधारबाट अगाडि बढाउनका लागि आधार निर्माण गर्न खोजेको सरकारले त्यो कार्यक्रम प्राथमिकताहरूबाट देखिन्छ। बजेट पनि यसैलाई केन्द्रमा राखेर नै आउनेछ भन्ने हामी विश्वास गर्दछौँ।
होइन, बजेट आज देशको अर्थतन्त्र सुधारको लागि आउनु पर्यो। उद्योगपति व्यापारीहरू धेरै पीडामा छन्, समस्या छन्, मलाई धेरैले भन्छन्, जनताहरू पनि समस्यामा छन्। हेर्नु, तपाईँ त अब देशभरि पनि जानुहुन्छ, घुम्नुहुन्छ। हेटौँडाको कुरा गर्न चाहन्छु म, भैरवाको कुरा गर्न चाहन्छु म, पछिल्लो समय जिल्लामै छु र म 8-10 वटा जिल्लाको मैले भ्रमण गरिसकेको छु। त्यहाँ जिल्लामा जाँदा, पालिका सरकारमा जाँदाखेरि त्यहाँका मान्छेहरूका गुनासाहरू, उद्योगपति व्यापारीको गुनासाहरू, ठुलो एकदम त्यो पीडाहरू छ क्या, डरलाग्दो छ उनीहरूको भनाइ सुन्दाखेरि क्या।
हजुर हजुर।
किन भन्दाखेरि अर्थतन्त्र सङ्कटमै छ। हेर्नुहोस्, अब तपाईँहरू कसरी अर्थतन्त्रलाई उकास्न सक्नुहुन्छ, कसरी सुधार्न सक्नुहुन्छ, बजेटले हरेक क्षेत्रका मान्छेहरूलाई कसरी आशा, विश्वास र भरोसा दिलाउन सक्छ?
अहिलेको हाम्रो एउटा प्रमुख चुनौती यहीँनिर हो। यहाँले जे प्रश्न सिर्जना गर्नुभयो, वास्तवमा गहिरो र अलि विषम प्रकृतिको निराशाहरू अहिले हाम्रो समाजमा बढेको छ। जनतामा त्यसलाई आशामा ल्याउनु पर्नेछ, त्यसलाई आशालाई उत्साहमा बदल्नु पर्नेछ, सञ्चार गर्नुपर्नेछ। त्यसको माध्यमबाट देशलाई एउटा तीव्र आर्थिक वृद्धिको एउटा दिशातर्फ लैजानका लागि हामीले पहल र काम गर्न पर्नेछ, त्यसको आधार निर्माण गर्नुपर्नेछ। यसको लागि अहिले पनि हुने बजेटलाई मार्गनिर्देशन गर्ने महत्त्वपूर्ण आधार भनेको नीति कार्यक्रम हो, बजेटको प्राथमिकता हो। अहिलेको बजेटको प्राथमिकताले अहिले तपाईँले भनेका विषयहरूलाई जस्तो विगतको नीति कार्यक्रमले के गर्थ्यो, केलाई फोकस गर्थ्यो, अलिक छरपष्ट प्रकृतिको, अलि हामी लोक हिँडाइ प्रकृतिको छैन भन्यो भने सबै कुरा अटेको भएको छ भन्यो भने केही पनि नभएको, नपुगेको जस्तो प्रकृतिको थियो। हाम्रो अलिकति लोक रिझाइ जस्तो, अलिक भद्दा प्रकृतिको जस्तो, विद्यमान परिस्थितिहरूको वास्तविकतालाई उजागर गर्न नसकेको जस्तो, कार्यान्वयी नभएको जस्तो, स्रोत साधनले सम्बोधन गर्न नसक्ने प्रकृतिको, त्यस्तो लोक रिझाइ प्रकृतिबाट अहिलेको नीति कार्यक्रमले विशेष गरी, हुन त हामी कोलिसन गभर्मेन्टमा छौँ, कोलिसन गभर्मेन्टको एउटा आफ्नै क्यारेक्टर हुन्छ, त्यो एकल गभर्मेन्ट र कोलिसन गभर्मेन्टको क्यारेक्टर फरक हुन्छ। हामीले दुई दलको र त्योभन्दा बढी केही दलहरूको न्यूनतम एउटा साझा कार्यक्रम सरकार सञ्चालनको प्रक्रियामा हामीले अवलम्बन गरेका छौँ। त्यसको आलोकमा यो नीति कार्यक्रम यो चाहिँ के अरे बजेटका प्राथमिकता र सिद्धान्त र त्यसको आलोकमा अब बजेट ल्याउने हामी त्यो तयारी गरेका छौँ। र विशेष गरी यहाँले जे केन्द्रित गर्नुभयो, अहिलेको सरकारले विशेष त 10-11वटा पाटोलाई केन्द्रित गरेर बजेटलाई अगाडि बढाउँछ भन्ने लाग्छ। जस्तो अहिले के नीति कार्यक्रमलाई हेरौँ, यसले अहिले विशेष गरी संविधान र लोकतान्त्रिक गणतन्त्रात्मक यो शासन व्यवस्थाको सुदृढीकरणको पाटोमा सरकारले काम गर्न खोजेको छ, प्राथमिकता दिन खोजेको छ। त्योसँग जोडिएर पनि भोलि अब बजेट त्यसमा रिफ्लेक्ट हुन्छ। हामीले संविधानको समीक्षाको पाटो र संशोधनको पाटोलाई कसरी अगाडि बढाउने भन्ने कुरा हामी यो भित्र सरकारले यसलाई प्राथमिकता दिएर काम गर्न चाहेको छ। र हामीले राजनीतिक स्थायित्व, विशेष गरी नीतिगत स्थिरता हाम्रो एउटा महत्त्वपूर्ण एउटा समस्याको रूपमा नेपालको राजनीतिमा रह्यो। राम्रा नीतिहरू पनि त्यसले स्थिरता नपाउने परिस्थितिलाई अहिले अन्त्य गर्दै अघिल्ला सरकारले गरेका राम्रा कामहरू पनि यो सरकार नीतिगत स्थिरताका आधारबाट बोकेर लैजानुपर्छ। त्यसले नीतिगत स्थिरताको माध्यमबाट आशाहरू मर्ने अवस्था हुँदैन, त्यो कुरालाई सुनिश्चित गर्न अहिले खोज्यो भने। अनि हामीले फेरि विकासको ढाँचालाई पनि अब यसलाई पुनरावलोकन गर्नुपर्छ। अध्ययन नगरेका आयोजनाहरूमा पनि हाम्रा लगानी हुने, त्यसका प्रतिफल, लागत र प्रतिफलको खास वास्तवमा चाहिँ अनुमान त्यसको अध्ययन नहुने परिस्थिति छ। अनि आयोजनाहरू यति धेरै चलेका छन् हजुर, त्यो आयोजनाहरूको लाभ के हो, हामीले लगानी कति गरिसक्यो, परिणाम कति आयो त्यो छैन। त्यसैले कयौँ आयोजनाहरूको पुनः प्राथमिकरण पनि गर्न पर्ने। हिजो आजभन्दा 10 वर्ष अगाडि, 7 वर्ष अगाडि, 5 वर्ष अगाडि हामीले ठिक छ भनेर तयार गरेका आयोजनाहरू, चलाएका आयोजनाहरू त्यो सम्पन्न पनि भएका छैनन् वा कयौँ प्रोजेक्टहरू, परियोजनाहरू हामीले बनायौँ, त्यसलाई अगाडि लैजान पर्छ कि पर्दैन भन्ने कुराको रिभ्यूको बारेमा पनि हामी सोचिरहेका छैनौँ भने त्यो रिभ्यू गरौँ। अब हो त्यो पाटोलाई पनि अहिलेको चाहिँ सरकारले प्लानिङ गर्न खोजेको देखिन्छ। जस्तो विद्यालय शिक्षालाई अलिकति उद्यमशीलतामा आधारित ढङ्गबाट व्यवस्थित गर्न खोजेको छ, प्राविधिक धारलाई यसले आधार अलिक बलियो बनाउन खोजेको देखिन्छ। जस्तो अनुसन्धानमा आधारित, जस्तो हायर एजुकेसनलाई त के भन्यो भने टोटल अनुसन्धानमा आधारित हायर एजुकेसन, यो कुरा असाध्यै महत्त्वपूर्ण। र महत्त्वपूर्ण कुरा के छ अझै भने सरकारले उद्यमशीलतालाई प्रवर्धन गर्न बढ्ता खोजेको छ। अर्थतन्त्रको चलायमानको लागि युवा पुँजी, विशेष गरी जेनजी पुस्ता भनौँ, 1997देखि 2012सम्म जन्मेका।
होइन, काङ्ग्रेस एमाले गठबन्धन छ महेशजी, यति शक्तिशाली गठबन्धन छ, दुईटै मतको सरकार छ, जनतामा आशा विश्वास र भरोसा जागेन क्या।
हजुर
म गाउँ गाउँमा जाँदाखेरि पनि मान्छेहरू के भन्छन् भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धनको सरकारले गर्न चाहिँ कसले गर्छ त, किन काम भएन, भ्रष्टाचारलाई किन कारवाही भएन?
होइन, बुझेँ मैले, के गर्नुहुन्छ सर? हामीले त होइन जगाउनु पर्छ, एकैपटक ओभरनाइट हुँदैन।
म गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टकै कुरा गर्न चाहन्छु।
हजुर
तपाईँलाई थाहा छ त्यहाँ भ्रष्टाचार भएको कुरा बाहिर आएको छ। म तपाईँलाई प्रमाण पनि दिन चाहन्छु।
हो हो
म त त्यहाँ गएर हेरेँ, मैले लामो बहस पनि गरेको छु गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा पनि मैले धेरै समयदेखि मैले चाहिँ पहिलादेखि नै बहस गरेको हो, 2 वर्ष अघिदेखि त्यहाँ पनि भ्रष्टाचार भयो भने।
हो,
तर यस्ता ठुल्ठुला राष्ट्रिय गौरवका योजनामा त यसरी भ्रष्टाचार हुन्छ, बर्मलोक हुन्छ, छानबिन हुँदैन, दोषीलाई कारवाही हुँदैन। अब सार्वजनिक लेखा समितिले उपसमिति बनायो, उपसमितिले चाहिँ तपाईँको छलफलै नगरिकन प्रतिवेदन बुझायो। हेर्नुहोस् त्यहाँ भएको अनियमितता, त्यहाँ भएको ढेलासुस्ती, त्यहाँ भएको भ्रष्टाचारको बारेमा कुनै प्रतिवेदन उल्लेख भएको छैन। योगेश भट्टराई तपाईँकै पार्टीको सचिव हुनुहुन्छ, पूर्व पर्यटन मन्त्री, फेरि यस्तो हुन्छ त।
सुन्नुहोस् है, म तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो, सार्वजनिक लेखा समितिको विषय पनि उठाइहाल्नुभयो होइन। हो, देशमा कानुन बमोजिम धेरै अड्डाहरू, इन्स्टिट्युसनहरू, संवैधानिक आयोगहरू बनेका छन्। सुशासनको लागि भ्रष्टाचारहरूसँग सम्बन्धित विषयहरूको अनुसन्धान गर्न आवश्यक कारवाही प्रक्रिया अभियोग, यो प्रक्रिया त्यसले अगाडि बढाउँछ। फैसला, अदालती फैसलाको प्रक्रियाबाट कारवाही दोषी छन् भने पनि हुन्छ। कतिपय विषयहरू अहिले तपाईँले अस्ति मैले रिपोर्टिङ गरेको पनि हामीले सुन्यौँ। हो, जहाँ जहाँ बदमासी भएको छ, बेइमानी भएको छ, भ्रष्टाचार भएको छ, त्यस्ता कुराहरूलाई निर्ममताका साथ शून्य सहनशीलतामा आधारित भएर कारवाहीको दायरामा जो कोही भए पनि ल्याइनुपर्छ। बदनियत राखेर राज्यको ठुलो कोष चाहिँ दुरुपयोग गर्ने, दोहन गर्ने मनसायबाट प्रेरित भएका पात्र प्रवृत्तिहरूलाई समाप्त गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ। राज्यका अङ्गहरूले यसलाई एकदम बलियो ढङ्गबाट काम गर्नुपर्छ। यसमा काहीँ कतै दुई मत कसैको हुँदैन। सरकार यही कुरा चाहन्छ। तर अहिले पछिल्लो चरणमा अहिले तपाईँले सार्वजनिक लेखा समितिको विषय उठाउनुभयो, म एउटा कुरा चाहिँ के आग्रह गर्न चाहन्छु भने हामी कतिपय हाम्रा क्षेत्राधिकार के हो, हामीले गर्ने काम के हो, त्यसमा प्रश्नहरू गर्दै गर्दाखेरि हामीले गरेका प्रश्नभित्र यसको रियालिटीको तह कति छ, त्यसको परीक्षण गर्ने, परीक्षण गर्दा प्रमाण वा तथ्यहरू, उपलब्ध तथ्यहरू के छ, यो सबैका आधारबाट गरिनुपर्दा व्यवहारिक हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ अब हामीले मिडियाहरूमा यो बिचमा हामी लगातार सुन्यौँ एयरपोर्ट पोखराका बारेमा, पक्षमा पनि सार्वजनिक लेखा समितिले एउटा रिपोर्ट दियो, यी मान्छे भ्रष्टाचारमा संलग्न छ पनि भन्यो। अब भोलि त्यो तथ्य प्रमाणले त्यो प्रमाणित गर्छ गर्दैन, हुन्छ हुँदैन, अरू को को छन् उहाँहरू हो होइन, यो पछि कुरा होला। तर कतिपय विषयहरू चाहिँ राज्यका अङ्गहरूलाई बढ्ता बलशाली प्रभावकारी बनाउनु पर्छ। यसको तथ्य र प्रमाणको तहमा पुगेरै यस्ता राष्ट्रिय गौरवका आयोजनाहरूका बारेमा विषय अगाडि बढाउनु पर्दा उपयुक्त हुन्छ। कतिपय अब हामी कहाँ त कस्तो भयो भने एकदमै स्टन्ट, हरेक कुरामा स्टन्ट, त्यसको प्रमाणित गर्न पर्ने भएन, तथ्यबाट चाहिँ त्यसलाई प्रमाणित गर्ने स्थिति भन्दा पनि चाहिँ पहिले कयौँ कुराहरू चाहिँ यो प्रतिशोधपूर्ण चाहिँ परिस्थिति विकास पो हुन खोजेको हो कि भन्ने पनि काहीँ काहीँ देखिन्छ। तर म यति चाहिँ कुरा के भन्छु भने बदमासी, कमजोरी, काहीँ चाहिँ अपराधजन्य काम काहीँ भएको छ भने त्यसलाई निर्ममताका साथ काहीँ कतैबाट कसैको पक्षपोषणबाट होइन, कारवाहीको दायरामा ल्याइनै पर्छ। यो कुरामा चाहिँ सरकारले दृढतासाथ काम गर्छ।
होइन, तपाईँले भन्नुभयो सार्वजनिक लेखा समितिको प्रतिवेदन त बन्यो नि त, उपसमितिको प्रतिवेदन रद्दीको टोकरीमा हालियो, त्यसलाई छलफल गरेर निष्कर्षमा पुर्याइएन।
मैले हजुर
त्यसै गरी भैरवाको कुरा गर्न चाहन्छु।
यस्तो छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको जुन भ्रष्टाचारको काण्डमा भित्र नगइकन, छलफलै नगरिकन, होइन, त्यो विषय नै प्रवेश नगरिकन प्रतिवेदन तयार पारियो क्या। किन भन्दाखेरि राज्य संयन्त्रले त जनतालाई आश्वस्त पार्न पर्यो नि त, भ्रष्टाचारलाई हामी कारवाही गर्छौँ, अनियमितता गर्नेलाई कारवाही गर्छौँ भन्ने कुरा त दिनु पर्ला।
हजुर सुन्न,
काङ्ग्रेस एमाले गठबन्धन उत्तरदायित्व त जनताप्रति नै होला, होइन?
हाम्रा समितिको एउटा चाहिँ के बुझौँ भने राज्यमा यत्रा अनुसन्धान गर्ने निकायहरू बनाएका छौँ, आयोगहरू छन्। कोही पनि नागरिकले त्यहाँ भएका अनियमितता, बदमासी, ठगी, भ्रष्टाचार क्रियाकलाप हुँदा त्यसका बारेमा राज्यका औपचारिक निकायहरूले कारवाही अनुसन्धानको दायरालाई अगाडि बढाउन पाउँछ, सक्छ। त्यस कारणले गर्दा संसदमा पनि यो विषयहरू विभिन्न ढङ्गबाट उठेका छन्, अगाडि बढ्छ। त्यसकारण हामीले गर्ने, संसदका अङ्गहरूले गर्ने, हामी चाहिँ फेरि के हो भने कुनै चाहिँ कसैलाई प्रमाणित गरिदिने, हाम्रा सबैका आफ्ना आफ्ना तपाईँका चाहिँ कानुनी प्रबन्धहरूले दिएका क्षेत्राधिकार छ। हामीले के गर्छौँ, के गर्दैनौँ, के गर्न पाउँछौँ, के गर्न पाउँदैनौँ, हामीले के भन्ने हो, के नभन्ने हो, हाम्रा पनि सीमाहरू छन्। त्यसकारण त्यो सीमाभित्र बसेर संसदीय काम प्रक्रियाहरू हाम्रा समिति मार्फत पनि हामीले गर्ने हो, अरू सबै अङ्गहरूले पनि त्यो ढङ्गले गर्ने हो। त्यस कारणले गर्दाखेरि यो संसदको समितिले मात्रै के भन्छ भन्ने आधारबाट कारवाही हुन्छ हुँदैन भन्ने होइन, अनुसन्धान हुन्छ हुँदैन भन्ने होइन। यस्ता कुराहरू विभिन्न ढङ्गबाट उठ्छन्। उठेका कुराहरूलाई राज्यको औपचारिक निकायहरूबाट त्यही विषयमा अध्ययन अनुसन्धान गर्नका लागि निकायहरू छैनन् त भन्दा छ नि भनेको ती इकाइहरू, ती राज्यका ती संवैधानिक आयोगहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान छ, अरू इन्स्टिट्युसनहरू छन्। त्यस माध्यमबाट यस्ता कुराहरूलाई अगाडि बढाइनु पर्छ र बलशाली ढङ्गबाट त्यसले काम गर्नुपर्छ। र मैले फेरि पनि भन्न चाहन्छु, भ्रष्टाचार जस्ता कुराहरू काहीँ कतै भएको छ, त्यहाँ दुरुपयोग भएको छ, राज्यको ठुलो चाहिँ सम्पत्ति व्यक्तिको हितमा दोहन भएको छ भने त त्यो त हेर्नुहोस् आज होइन, भोलि होइन, पर्सि होइन, दसौँ वर्ष बिसौँ वर्षपछि भए पनि त्यो त राज्यले चाहिँ कारवाही गर्नुपर्नेलाई कारवाही गर्छ, असुल उपर गर्नेलाई असुल उपर गर्छ, त्यो गर्छ।
होइन, म ठिक छ, त्यो असल गर्नै पर्छ, दोषीलाई कारवाही गर्नै पर्छ, ठिक छ, भ्रष्टाचारलाई बाँकी राख्नु हुँदैन। मेरो प्रश्न, अब तपाईँहरूले राष्ट्र ब्याङ्कको गभर्नर एउटा नियुक्ति गर्न सक्नु भएन, हेर्नुहोस् काङ्ग्रेस एमाले गठबन्धन, किन यस्तो समस्या आउँछ? किन तपाईँहरू खालि फसेको फसे हुनुहुन्छ भन्नुहोस् त?
अब वास्तवमा यो सबै कस्तो हो भने ऋषि सर, बिहानदेखि 6 बजेदेखि बेलुका करिब करिब 10 बजीसम्म मान्छेले सोधिने प्रश्न गभर्नर, दिनुपर्ने उत्तर के यही जस्तो भएको छ अहिले। यो गभर्नरको अहिले तत्काल नियुक्तिको विषय जसरी आयो, मैले एउटा आग्रह मेरो के छ भने अहिले राष्ट्र ब्याङ्कमा गभर्नर छ कि छैन त म तपाईँलाई सोध्न चाहन्छु। राष्ट्र ब्याङ्कमा गभर्नर छ कि छैन भन्दा निमित्त छ।
होइन, गभर्नर हुनुहुन्छ तर कायम मुकायम हुनुपर्छ, हुनुहुन्छ।
सुन्नुहोस् है, कायम मुकायम निमित्त गभर्नर अहिले हुनुहुन्छ। उहाँले गभर्नरले गर्ने काम गर्नु भएको छ कि छैन भने गर्नु भएको छ, गरिरहनु भएको छ। हामी सबैको साह्रो चासो के हो भने अब सम्बन्धित पदहरूमा खाली हुँदाखेरि खाली हुनुभन्दा पहिला नै यो प्रक्रिया हुने भन्ने हाम्रा कानुनी प्रबन्धहरू पनि छन्। यो छिटै गर्न पर्ने, टाइममै गर्न पर्ने, यो कुराको सार्वजनिक चासो हुने कुरामा अनदेखा छैन, अन्यथा छैन। हामी कहाँ यस्तो कहिलेकाहीँ हुन्छ, भएको पनि छ, भएको होइन। हेर्नुहोस्, विगतमा पनि त्यस्तो हामी देख्छौँ। जस्तो संवैधानिक आयोगमा जम्मा झन्डै अहिले 11 जना जति विभिन्न हिसाबले पदहरू खाली छन्। त्यो एक वर्षदेखि क्रमशः भनौँ न, एकैपल्ट 11 जना एक वर्षदेखि होइन। यसको पनि अवस्था थियो, एक महिना खाली हुनुभन्दा अगाडि नै हामीले यो प्रक्रिया टुङ्ग्याउन पर्ने। कहिलेकाहीँ राजदूत वर्षौँ महिनौ पनि खाली भएर बस्छ हजुर कयौँ देशहरूमा। त्यति मात्रै होइन, सर्वोच्चमा 21 जना न्यायाधीशहरू दरबन्दी हो, 17 जना न्यायाधीश हुनुहुन्छ।
4जना न्यायाधीश त्यहीँनिर खाली सर्वोच्चमा हेर्नुहोस् भनेको कहिलेकाहीँ यो आजदेखि होइन, यो विभिन्न हिसाबले यसको कामको तौर तरिकाहरूमा कहिलेकाहीँ विभिन्न कारणहरूले त्यस्तो रोकिने अवस्था हुन्छ र समयमै पदपूर्ति हुने कल्चर हामी कहाँ ग्याप पनि नभएको होइन, भएका छन्। त्यसले गर्दा पनि अब अहिले म अब त्यो विगतमा नभएको कुरा देखाएर यो किन त्यसैको निरन्तरता हो भन्नलाई खोजेको मैले यो होइन, तर कहिलेकाहीँ यस्तो हुन्छ। तर छिटो गर्नु व्यवहारिक हुन्छ, छिटो गर्नु उपयुक्त हुन्छ र सरकारले छिटै गर्छ र राष्ट्र ब्याङ्क गभर्नर नभएको गभर्नर चाहिँ अब गर्न खोज भयो, त्यहाँ गभर्नर अहिले भइहालेर भइरहेको काम र निमित्त मार्फत भइरहेको काममा कुनै तात्विक फरक छैन।
होइन, गभर्नरको नियुक्तिमा काङ्ग्रेस एमालेको बिचमा द्वन्द्व छ क्या, विवाद छ क्या महेशजी? किनभने तपाईँहरू मिल्न सक्नु भएको छैन।
हजुर,
काङ्ग्रेसले एउटा उम्मेदवार अगाडि सार्छ, तपाईँहरू त्यसलाई अस्वीकार गर्नुहुन्छ। कङ्ग्रेसले भनेको कुरो एमाले मान्दैन, एमाले भनेको कुरो काङ्ग्रेसले मान्दैन। गभर्नरमा चाहिँ तपाईँहरू भित्र महाभारतै छ।
अब यस्तो छ, त्यो महाभारत चाहिँ छैन हामी। अब गभर्नर चाहिँ अब काङ्ग्रेसको एमालेको भन्ने भन्दा पनि अब एउटा योग्य सक्षम व्यक्ति गभर्नर हुन्छ कि हुँदैन भन्ने मुख्य कुरा होला। राष्ट्र ब्याङ्कलाई नेतृत्व गर्न सकिने त्यस हिसाबले अगाडि, किनभने त्यो महत्त्वपूर्ण जिम्मेदारी भएको हिसाबले त्यो जिम्मेदारी पुरा गर्न सक्ने व्यक्तित्वको खोजीको कुरा पनि होला। विभिन्न कारणहरूले कामहरू गर्छन् सर। हेर्नुहोस्, यसमा प्रकारान्तरमा कहिलेकाहीँ यसो हेर्दाखेरि अब यो यही हो, हेर्नुहोस्, कोलिसन गभर्मेन्ट को कहिलेकाहीँ क्यारेक्टर यस्तो हुन्छ कि अब त्यो एकल परिस्थितिबाट यसरी जाउँ भन्ने कुरा पनि त्यो सहजता नहुँदाखेरिको परिणाम पनि यो हो। तर मलाई लाग्छ कि भने काङ्ग्रेस र एमाले यो बिचमा चाहिँ म तपाईँलाई के भन्छु भने काङ्ग्रेस र एमालेको बिचमा यो गभर्नरकै बारेमा एकदम अन्तर्विरोध भएर अहिले हजुरले भन्नुभएको जस्तो एकदम विवाद भएर यसलाई भनेको अर्को नमान्ने यस्तो होइन। हामीले पात्र एमाले वा काङ्ग्रेस खोजेका छैनौँ, पात्र योग्य होस् भन्ने कुरा नै खोजीको वा त्यो प्रक्रियामा रहेको विषय हो र यो छिटै टुङ्गिन्छ हजुर, यो छिटै टुङ्गिन्छ, धेरै लामो समय जाँदैन।
तर कति दिनभित्र नियुक्ति होला गभर्नर ठ्याक्कै?
अब दिनभित्र त म भन्दिनँ, तर धेरै दिन जाँदैन, अब धेरै दिन जाँदैन।
अनि तपाईँहरूको बिचमा सहमति भइसकेको छ काङ्ग्रेस एमालेको बिचमा?
अब काङ्ग्रेस र एमालेको बिचमा गभर्नर नियुक्ति छिटो गर्नुपर्छ भन्ने कुरामा सहमति आज होइन, अलिक पहिला जतिखेर खाली भएको थियो त्यतिखेर नै भएको हो। अब यसलाई टुङ्ग्याउनका लागि पात्रको बारेमा उपयुक्त पात्रको खोजी पनि त हुन्छ नि त संस्थामा, उपयुक्त पात्रको खोजीको कारणले गर्दा यति समय लाग्यो र यो यति समय लाग्दाखेरिको कारण चाहिँ दुई दल बिचको अन्तर्विरोध वा नेतृत्व बिचको अन्तर्विरोध वा भागभन्डा नमिलेको अन्तर्विरोध यस्तो चाहिँ होइन, यो होइन। त्यस कारणले गर्दा स्वाभाविक रूपमा यसले केही छलफल बढी लिएको कुरा यथार्थ हो। तथापि राष्ट्र ब्याङ्कको नेतृत्व विहीनतामा राष्ट्र ब्याङ्क छैन, निमित्त हुनुहुन्छ, काम गरिरहनु भएको छ र छिटै पूर्ण एउटा गभर्नरको रूपमा आउनुपर्ने व्यक्ति अब आउनुहुन्छ। अब यसमा हजुर पनि ढुक्क भए हुन्छ।
होइन, काङ्ग्रेसले अगाडि सारेको पात्रहरू विवादमा पर्यो, अब तपाईँहरूले नै विवादमा पार्नु भन्ने आरोप पनि छ। जस्तो अब गुणाकर भट्टलाई तपाईँले चाहनु भएन, त्यसपछि ज्ञानेन्द्र ढुङ्गानालाई एमाले अस्वीकार गर्यो, त्यसपछि विश्व पौडेल आउनुभयो, उहाँलाई पनि तपाईँले मान्नु भएन, किन के कारणले?
सुन्नु न, यो एकदमै होइन। हेर्नुहोस्, यो समाचार बनाइयो, अब समाचार यत्रै अब चाहिँ हेडलाइनहरू भए बहस यसरी गर्न खोजियो। यो अहिले भइरहेको बहसभन्दा धेरै बाहिर छ। यो परिस्थिति तपाईँले भनेको जस्तो होइन। कसैलाई यो टेस्ट गर्न खोजेको पनि छैन, फलानु हुन्छ फलानु होइन भन्न खोजेको पनि होइन। अब केही कुराहरू बिचमा अब अदालतमा केही विषयहरू जोडिए, अब त्यहाँका राष्ट्र ब्याङ्कभित्रका केही इन्टरनल विषयहरू होलान्, अब त्यो सबै पाटो हामी जवाफ दिन पनि सक्दैनौँ। अब कहिलेकाहीँ हेर्नुहोस्, अब ठ्याक्क अब उपयुक्त पात्र सर्वस्वीकार्य पात्र भन्ने पनि त कतिपय संस्थाहरूमा चाहिन्छ। त्यसको त्यो चिजकोमा केही ग्याप भएर केही विषय थचल्किएको पनि हुन सक्छ। त्यसले गर्दा मात्रै त्यसले त्यो पनि एउटा चाहिँ अलिक ढिलो हुनुको कारण हुनसक्छ भन्ने ठाउँबाट बुझ्नुपर्छ। र पात्रको चाहिँ जोख्ने कुरा तौलमा राखेर कति तोला पुग्यो पुगेन भनेर चाहिँ यस हिसाबले जोख्ने काम यो बिचमा भएको छैन। यति कुरा हजुरहरूले बुझौँ। केही कानुनी विषयहरू पनि यो बिचमा जोडिए, केही अब राष्ट्र ब्याङ्कभित्रको इन्टरनल विषयहरू पनि त्यहाँ केही केही रहे होलान्, त्यो हामीले जवाफ दिन परिरहने विषय पनि भएन। तर यति भनौँ, ढिलो भएको कुरा सत्य हो, छिटो गर्नुपर्छ भन्ने कुरा पनि सत्य हो, अब छिटो गर्छौँ भन्ने कुरा चाहिँ यो पनि सत्य हो, अब छिटो गर्छौँ।
त्यसो अब जाँदा जाँदै सगरमाथा संवाद हुँदैछ, विश्वबाट विभिन्न मान्छेहरू आउने हल्ला त गरियो, तर भारतबाट को आउँदैछ, चीनबाट को आउँदैछ, विशिष्ट व्यक्तिहरूको सहभागिता नहुने होइन सगरमाथा संवादमा।
होइन, यो सरकारले असाध्यै महत्त्वपूर्ण कार्यक्रम चाहिँ आज जलवायु परिवर्तनको एउटा चाहिँ विश्व नै एउटा एक प्रकारले समस्या वा ठुलो चुनौतीको रूपमा रहेको यो क्षेत्र, विषय, यसका बारेमा एउटा महत्त्वपूर्ण संवाद अन्तर्राष्ट्रिय एउटा चाहिँ एउटा ग्लोबल फोरम हामीले नेपालमा एउटा निर्माण गरेर अगाडि बढाउन खोज्यौँ, छलफल चलाउन खोज्यौँ। धेरै देशहरूबाट अब चाहिँ आफ्ना प्रतिनिधिहरू आउनुहुन्छ। अब को को आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ भन्ने कुरा अब यो सरकारसँगको यो जानकारीमा होला। यो अरू थप चाहिँ अब कुन कुन देशबाट को को प्रतिनिधिहरू कसरी आउँदै हुनुहुन्छ, कुन हिसाबले कसरी बोलाइएको छ, अब यो चाहिँ अब सरकारको सम्बन्धित अब इकाइको जिम्मेवारीको कुरा भएको कारणले गर्दा यसमा मैले धेरै अब जानकारी आउने पात्रका बारेमा नरहेको कुरा म अनुरोध गर्न चाहन्छु।
सगरमाथा संवादले नेपाललाई विश्व समुदायलाई सन्देश के दिन्छ?
हामी हो यो एउटा हामी के चाहिँ हो भने आजको मुख्य एउटा चुनौती जलवायु परिवर्तनले सिर्जना गरेका चुनौतीहरू जे छन् यसका बारेमा विश्व जगत एक ठाउँमा यी चुनौतीहरूको सामना गर्नका लागि विश्व समुदाय एक ठाउँमा हुनुपर्छ। हामीले हाम्रा हिमालहरू क्रमशः क्रमशः पग्लिँदै गएका छन्, रित्ता डाँडाहरूका रूपमा चाहिँ परिणत हुँदैछ। हामीले यसको लागि कुनै हामीले चाहिँ गल्ती गरेका छैनौँ, नेपालले कुनै पनि कमजोरी गरेका छैनौँ। हो, हामीले यस्ता पक्षहरूलाई पनि विश्व तहमा एउटा सन्देश चाहिँ एउटा सम्प्रेषण गर्न पर्नेछ। गल्ती नगर्नेहरूले जलवायु परिवर्तनबाट भोग्नु परेको चुनौतीहरू, समस्याहरू, त्यसमा वास्तवमा विश्व समुदायबाट प्राप्त गर्न पर्ने क्षति, उसले कम्पेन्सेसन, त्यो पाटोको पनि एउटा चाहिँ वास्तवमा हामीले अन्तर्राष्ट्रिय फोरमहरूमा यी विषयहरू उठाउँदै पनि आएका छन्। यी विषयहरू पनि एउटा उजागर हुने कुरा भयो र विश्वको तापमान जसरी बढ्दै गएको छ यसलाई स्थिर राख्ने, बढ्न नदिने प्रकृतिमा विश्व एक ठाउँमा हुनुपर्छ। जलवायु परिवर्तनको समस्या यो सिङ्गो विश्वको चाहिँ साझा समस्या हो। त्यसकारण विकसित मुलुकहरूबाट भइरहेको कार्बन उत्सर्जन जुन ढङ्गबाट छ त्यसलाई हामीले चाहिँ कसरी त्यसलाई व्यवस्थित गर्न सक्छौँ। त्यसकारण साझा प्रतिबद्धता निर्माणको एउटा महत्त्वपूर्ण काम यस्ता आयोजनाहरूबाट हुन्छन्। त्यसले गर्दा हामीले नेपालले यो कामको चाहिँ एउटा चाहिँ विश्वव्यापी हामी यो विषयको चाहिँ हामीले चाहिँ हाम्रो देशमा एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय कार्यक्रम मार्फत यसलाई चाहिँ नेपाल यस हिसाबले चाहिँ अगाडि बढ्न खोजेको छ। जलवायु परिवर्तनको विश्वले भइरहेको साझा चुनौतीको समाधानका लागि साझा पहल कदमी र प्रयत्न गर्नका लागि उसले अगुवाई गर्छ, त्यो भूमिका निर्वाह गर्न उसले अग्रणी योगदान गर्छ। यस हिसाबबाट हामी एउटा चाहिँ यो ग्लोबल एउटा चाहिँ यो कन्फरेन्स मार्फत, यो फोरम मार्फत हामी त्यो सन्देश निर्माण गर्न सक्छौँ।
Thank you so much Mahesh बर्तौलाजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क।